के अरे?
हजुर, आरामै। म केशवराज पौडेल, स्थानीय अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 9 ए 5।
हजुर। ए
यो शीतल गुफा यो पूर्वकालदेखि बुढापाकाहरूले भनेको यो वैद्य बस्ने ओडार भनिन्थ्यो पहिला।
हजुर हजुर हजुर
वैद्य बस्ने ओडार, त्यहाँ वैद्यहरू आएर पहिला बसेका अरे र पहिला ती डाक्टर नहुने क्रममा।
हजुर हजुर
त्यसपछि बढ्दै बढ्दै गइसकेपछि 2075 सालमा हाम्रो वडा अध्यक्ष जीवनाथ पौडेलद्वारा यसको अवधारणा लिएर आएर यो समग्र कामको विकासको थालनी भयो र अहिले यहाँसम्म आएको छ।
हजुर
यो गुफाभित्र कल्पना जे गर्यो त्यही छ सबै,
हजुर। ए
जे कल्पना गरिन्छ त्यही छ, त्यहाँ देख्न पाइन्छ
शक्तिपीठको आधारमा पनि।
आधारमा।
नमस्कार।
म अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 5 को जनप्रतिनिधि र यो शीतल गुफाको संरक्षणबाट अब परिचालित पनि छु। पहिला पूर्वकालदेखि नै अब वैद्यनाथ भनेर चिनिएको ओडारमा अहिले आएर सबै देश विदेशबाट पर्यटनहरू आउनुभएको छ। र पहिला अब एउटा वैद्यनाथ भनेर एउटा जडीबुटीबाट होइन औषधिहरू बनाएर यहाँ आएर अब स्थापना अहिले जुन 75 सालमा भयो त्यहाँबाट यता चाहिँ अहिले शीतलगुफा हाम्रो यो नामाकरण गर्दाखेरि नै अब यहाँको बासिन्दाहरू सबै एउटा उत्साहजनक एउटा ढङ्गले अब यहाँ अगाडि बढेको छ समितिहरू र यहाँ यो संरचनाहरू यो सरकारबाट नि विनियोजित भएको छ र यहाँ सबै यहाँका स्थानीयहरूले सबै संरचनाहरू बनाउनु भएको छ र यसलाई अझ भव्य र सभ्य अझ राम्रो बन्दै जाने अब लक्षण छ।
हजुर हजुर
अब हामीले चाहेको पनि छ, हामीले गर्न सकेकोसम्म अब गर्न सक्ने खण्डसम्म गर्नेछौँ।
गर्नेछ। गौमूत्र। हजुर
यहाँ कस्तो छ भने यहाँ मुक्तिनाथ जानेहरू धेरै पर्यटनहरू आउनुहुन्छ र यहाँ पसेर यहाँ गौमूत्रबाट जल यहाँ स्नान गरेर यहाँबाट पनि जान सकिन्छ मुक्तिनाथ।
हजुर हजुर। ए ए हजुर।
हो।
ए।
लक्ष्मीनारायण। फेरि पनि आउनु होला र अझ धेरै दर्शकहरू अब यहाँ उपस्थित गराइदिनु होला भन्न चाहन्छु।
हस् हस्।